प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई फेरि पनि जय मसीह नमस्कार। आज विक्रम सम्वत 16 गते भदौ 2081 साल आइतबार सेप्टेम्बर 1 तारिक 2024मा बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media Ministry तर्फबाट हार्दिक स्वागत साथ जय मसीह। र आज हामी विशेष शीर्षकमा अघि बढिरहेका छौँ, हाम्रो जीवनको ढुङ्गाहरू हटाउनु। त्यो हामी हेर्नेछौँ। यूहन्ना 11 अध्यायको 21बाट हामी पढ्नेछौँ, 21 देखि 23सम्म। तब मार्थाले यीशुलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्नु थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वर तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हाम्रो जीवनका ढुङ्गाहरू हटाउनु। यहाँ हामी कतिवटा कुराहरू हेर्दै जानेछौँ। परमेश्वरले मानिसलाई सधैँ आनन्द, खुसी, रमावटको जीवन दिन चाहनुहुन्छ। वास्तवमा परमेश्वरले मानिसको जीवनमा कहिलेकाहीँ नराम्रो काम गर्न चाहनुहुन्न। दुःख, कष्ट, रोग, बिमार, मृत्यु, शोक, गरिबी, दरिद्रता इत्यादि यी सब त मानिस आफैले कमाएको र रोजेको हो। यो कहाँबाट आएको हो भन्दाखेरि अदनको बगैँचामा सुरु भएको छ। अदनको बगैँचामा जब ती दुई पुरुष र स्त्रीले पाप गरे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे अनि परमेश्वरबाट उनीहरू टाढो भए, परमेश्वरको श्राप उनीहरूको जीवनमा आयो। त्यतिखेरबाट रोग, बिमार, समस्या, कठिनाइहरू आएको छ। तर हाम्रा परमेश्वरप्रति यति महान हुनुहुन्छ कि हाम्रो दयनीय अवस्थाहरूमा पनि असल काम गर्न सक्नुहुन्छ। अब यहाँ एउटा घटना हामी हेर्दै जाँदैछौँ। मानिसलाई यति धेरै परमेश्वरले माया गर्नुहुन्छ कि परमेश्वरको प्रेम अनि उहाँको योजना हाम्रो जीवनमा छ। बाइबलका धेरै खण्डहरूमा वर्णन गरिएको छ। परमेश्वर अहिले पनि हामीलाई आशिषित जीवन दिन चाहनुहुन्छ, हामीलाई रमाहटको जीवन दिन चाहनुहुन्छ। शैतानको उस्काउनुमा आएर मानिसले परमेश्वरबाट पाइने सित्तैका सुविधाहरू गुमाएका हुन्छन्। कारण अब ती सब हासिल गर्न हाम्रो निम्ति शर्त राखिदिनु भएको छ। त्यो हामीले आफ्नो काम आफै गर्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आफ्ना प्रतिज्ञाहरू पुरा गर्न तत्पर हुनुहुन्छ, तर यसको निम्ति हाम्रो पनि जिम्मेवारी, हाम्रो पनि दायित्व, हामीले पुरा गर्नुपर्ने कामहरू छन्। त्यो शर्तहरू चाहिँ हामीले मान्नुपर्छ। अब परमेश्वरबाट आशिष पाउनुको लागि यति सजिलो कुराहरू छैन। जसलाई पायो त्यसैलाई आँखा चिम गरेर परमेश्वर दिनुहुन्न। उहाँले उसैलाई दिनुहुन्छ जसले यसको चाहना राख्छ, नत्र भने सुँगुरको अगाडि मोती के काम। यसै कारण त प्रभुले त्यो टोडाको उखान भन्नुभएको छ, कसैलाई 5, कसैलाई 2 र कसैलाई 1 टोडा दिनुभएको छ। अब यो यूहन्ना 11 अध्यायको 16बाट जब हामी पढ्दै जान्छौँ भने यो परिवारमा परमेश्वरले एउटा ठुलो काम गर्न लाग्नु भएको छ। उहाँले गर्नुहुने काममा मार्था, मरियम अनि त्यहाँ उपस्थित भएका मानिसहरू धेरै थिए अनि उनीहरूको पनि सहयोग प्रभुले चाहनुहुन्थ्यो। यसैले लाजरसलाई मरेकोबाट बिउताउन अघि तिनीहरूलाई चिहानको मुखमा भएको ढुङ्गा हटाउन लगाउनु भएको कारण चाहिँ लाजरस मरेको 4 दिन भइसकेको अनि तिनीहरूले उसलाई ओडारमा भएको चिहानमा गाडिसकेका थिए। 29 पदमा हामी पाउँछौँ। र मार्था र मरियमलाई थाहा थियो कि प्रभुले त्यो परिवारलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो अनि उहाँले जे गर्न पनि सक्नुहुन्थ्यो। त्यो 22 पदमा हामी हेर्छौँ है। यसकारण जब प्रभु आउनुभयो त्यो ठाउँमा, उनीहरूले प्रभुलाई भने, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन है, मेरो भाइ मर्ने थिएन भनेर उनीहरूले प्रभुलाई भने। प्रभुले उनीहरूको दुःख बुझ्नुभयो, किनभने हाम्रो प्रभु दयालु हुनुहुन्छ। उनीहरूको बिन्ती सुन्नु भएर आफ्नो काम गर्न अघि उनीहरूले गर्नुपर्ने जिम्मा, गर्नुपर्ने कर्तव्य अनि यिनीहरूले के गरेका थिएन, इन्कार गरेका थिए।
मार्था र मरियमले आफ्नो दुःख त पोखाए, तर बिलौना त गरे, धेरै रोए कराए, तर आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न मानेन। येशू ख्रीष्टले भन्नुभयो 39 पदमा, प्रभुले भन्नुभयो 39 पदमा के भन्नुभयो भन्दाखेरि येशूले भन्नुभयो ढुङ्गा हटाओ, किनभने त्यो ढुङ्गाले चिहान ढाकिएको थियो। अनि त्यहाँका मानिसहरूलाई पनि प्रभुले भन्नुभयो त्यो ढुङ्गा हटाओ। ढुङ्गा हटाउनु भनेको उनीहरूको जिम्मा थियो, उनीहरूको कर्तव्य थियो, उनीहरूको काम थियो, तर उनीहरूले गरेका थिएनन्। अनि धेरै बहानाहरू उनीहरू बनाइरहेका थिए। यद्यपि प्रभु येशू ख्रीष्टले त्यो ढुङ्गालाई हटिजा भनेर पनि उनीहरू हट्न सक्थ्यो, प्रभुमा सामर्थ्य थियो। तर यहाँ एउटा ठुलो लेसन पाठ प्रभुले हामीलाई दिन चाहनुहुन्छ। मानिसले गर्न सक्ने काम प्रभुले मानिसलाई गर्न लगाउनुहुन्छ। धेरै मानिसहरू प्रार्थना अनि सबै काम प्रभुले नै गर्नुहुन्छ भने भन्छन् अनि आफूले केही पनि गर्दैनन्। अन्तमा केही नपाएर प्रार्थनाको सुनवाई भएन भन्ने कुराहरू पनि हामी त्यहाँ देख्दछौँ। कहिले हाम्रो विश्वासद्वारा मात्रै प्रभुले बिमारीलाई जाति जाति बनाउनुहुन्छ भने कहिले औषधि खाउन् भन्ने पनि प्रभु चाहनुहुन्छ। र यसर्थ यहाँ हामीले हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि विश्वासी डाक्टर र विश्वासीको औषधि पसल हुने थिएन होला। प्रार्थनाद्वारा मात्रै चङ्गाई हुने भए माराको पानी तितो हुँदा परमप्रभुले मोसालाई किन रुखको हाँगा देखाउनुहुन्थ्यो होला है? प्रस्थान 15 अध्यायमा हामी त्यहाँ पाउँछौँ, 23बाट पढ्दै गयौँ भने हिजकिया राजा बिमारी हुँदा उसलाई पिलो निस्केको थियो, अनि किन नेभाराको त्यो लेप लगाउनु भन्नुभयो प्रभुले है? पाउलले डाक्टर लुकालाई सधैँ आफ्नो साथमा लिएर जान्थे। यसको अर्थ यो होइन कि प्रार्थनाले चङ्गाई हुँदैन, उहाँले हाम्रो विश्वासमा काम गर्नुहुन्छ। बाइबलले धेरै यस्ता उदाहरणहरू दिएका छन्, तर धेरैचोटि हामी हाम्रो जिम्मेवारी पुरा गर्नु चुक्छौँ। हामीले गर्न सक्ने काम हामीलाई नै गर्न दिनुहुन्छ, त्यसपछि उहाँले आफ्नो काम पुरा गर्नुहुन्छ। र प्रियहरू, जब उनीहरूले ढुङ्गा हटाए तब प्रभुले आफ्नो काम गर्नुभयो अनि त्यस परिवारमा आनन्द र रमाहट आयो। र यसर्थ प्रियहरू, हामीले हाम्रो जीवनका ढुङ्गाहरू हटाउन खाँचो। अनि त्यस विषयमा हामी फेरि पनि भोलि कुरा गर्नेछौँ। परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सुअवसरको लागि। अनि तपाईँले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ कि हामीले आफ्नो काम गर्नुपर्छ अनि त्यही काम अनुसार तपाईँले त्यसमा हामीलाई सहायता गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ। अनि जतिले तपाईँका वचनहरू सुन्छन्, सुनिरहेका छन्, सबैलाई तपाईँ परमेश्वरले आफ्नो जीवनका ढुङ्गाहरू हटाउन तपाईँ प्रभुले सहायता गर्नुहुन्छ। माग्छौँ येशू प्रभुको नाममा, आमेन।